हेलो नमस्ते। ल एकछिन ल, म यहाँनिर फेसबुकबाट लाइभ दिन्छु ल। नमस्ते, जय नेपाल। यतिखेर हामी इजरायलको यता बस्नु, इजरायलको बेनगुरियन एयरपोर्टबाट लाइभमा बोलिरहेका छौँ। यतिखेर हाम्रो भोलिको त अब भइसक्यो होइन, फ्राइडेको अधिवेशनको लागि नेपालबाट पाल्नु भएको नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा युवा नेत्री, बौद्धिक नेत्री, पूर्व राज्य मन्त्री डिना उपाध्याय, होइन ठिक छ, डिना उपाध्यायज्यू र नेपाल तरुण दलको तरुण युवा नेत्री मुना भूषालज्यू चाहिँ यतिखेर बेनगुरियन एयरपोर्टमा आइपुग्नु भएको छ। यही सिलसिलामा हामी अब यहाँनिर उहाँलाई welcome गर्दैछौँ। तपाईँहरू खादा लगाएर चाहिँ गरिदिनुहोस् त, तपाईँले फेरि पालै पालो गरिदिनु ल, म लाइभ मजाले खिच्छु है, तपाईँ पालै पालो गरिदिनु। स्वागत छ है इजरायलमा। लाइभ दिइरहेको छु मैले, ठिक छ, जानुहोस् उतापट्टि। र हामी यतिखेर अधिवेशनको सङ्घारमा आइसकेको छौँ। भोलिको अधिवेशनको लागि चाहिँ इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ हाम्रो अधिवेशनमा आएर चाहिँ यो तपाईँहरूको गरिमामय उपस्थितिले चाहिँ कार्यक्रमको रौनक अर्कै बढ्छ भन्ने हामीले आशा पनि गरेका छौँ। तसर्थ त्यसै कार्यक्रमको लागि चाहिँ आउनुभएका हाम्रा नेता द्वयबाट चाहिँ इजरायलमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइलाई welcome के अरे इन्भाइट गर्न चाहन्छ। दिदी तपाईँले केही बोलिदिनुहोस् इजरायलवासीहरूको लागि।
हजुर, धन्यवाद। अहिले भोलिको अधिवेशनका लागि नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको इजरायल स्थित जनसम्पर्कको लागि म आएको छु र म सम्पूर्ण इजरायलमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। यो अधिवेशनले नेपालको राजनीतिमा समेत सहयोग र सद्भाव रहने विश्वासका साथ यहाँ बसेका सम्पूर्ण नेपाली कम्युनिटिजहरू अथवा नेपाली जति पनि छन् उहाँहरूसँग एकबद्धता र सहकार्यको वातावरण सधैँ सदा रहिरहोस् र यहाँहरूको सुस्वास्थ्य र यहाँहरूको सम्पूर्ण कार्ययोजनाका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much दिदी, Thank you so much.
जय नेपाल।
यसै गरी अब हामी नेपाल तरुण दलको केन्द्रीय युवा नेत्री मुना भूषालज्यूलाई पनि welcome गर्छौँ। तपाईँले पनि इजरायलवासीहरूलाई इन्भाइट गरिदिन सक्नुहुन्छ भोलिको प्रोग्रामको लागि।
हजुर धन्यवाद। जनसम्पर्क समिति इजरायलको दोस्रो अधिवेशन गर्न लागिरहनु भएको छ। सर्वप्रथम त यहाँ आउने अवसर दिनुभयो, त्यसको लागि जनसम्पर्क समिति इजरायललाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र साथै यहाँ भोलि हुन गइरहेको जनसम्पर्क समितिको अधिवेशनमा सम्पूर्ण इजरायलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, लोकतन्त्र प्रेमीहरू, प्रजातन्त्र प्रेमीहरू, अझै भन्नुपर्दा काङ्ग्रेसलाई माया गर्ने जति पनि काङ्ग्रेस प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको यो अधिवेशन चाहिँ भव्य र सभ्य चाहिँ बनाउनका लागि यहाँहरूको चाहिँ गरिमामय उपस्थितिको लागि मैले पनि आमन्त्रण गर्दछु।
Thank you so much दिदी। त्यसै गरेर अब भोलिको हाम्रो हुनेवाला कार्य समितिका साथीहरू, दिपिका भूषालजी तपाईँ के बोलिदिनुहोस्।
हजुर नमस्कार सम्पूर्णमा। हाम्रो चाहिँ भोलि जनसम्पर्क समितिको दोस्रो अधिवेशन हुन गइरहेको छ। हामीले एकदम विश्वास लिएका छौँ यो कार्यक्रम, यो अधिवेशनलाई सबै भव्य पारिदिनको लागि तपाईँहरू सम्पूर्ण इजरायलमा रहनुभएका हाम्रो विभिन्न सङ्घ संस्था, धार्मिक, सामाजिक एवं राजनैतिक तथा लोकतन्त्र समाजवादप्रति आस्था राख्ने सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण लोकतन्त्र प्रजातन्त्र प्रेमीहरू एवं जनसम्पर्क समितिको सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई चाहिँ म हृदयदेखि नै आमन्त्रण गर्न चाहन्छु। हजुरहरू पक्कै पनि आउनुहुनेछ र हाम्रो यो कार्यक्रमलाई चाहिँ एकदम नै सबै भव्य रूपमा चाहिँ सफल पार्न चाहिँ तपाईँहरूले ठुलो तपाईँहरूकै हात छ। तपाईँहरू आइदिनु भयो भने अझै हामीलाई रौनक बढ्नेछ, अझै हामी उत्साहित हुनेछौँ र आगामी दिनमा पनि अझै सशक्त भएर लाग्नेछौँ। धन्यवाद सबैलाई।
Thank you so much Dipika भूषालजी। त्यस्तै गरेर गौरी शर्माजी भोलि कार्य समितिको सदस्य पनि हुनुहुन्छ, तपाईँले पनि केही बोलिदिनु सक्नुहुन्छ भोलि।
हजुर, जति पनि अहिले हाम्रो इजरायलमा कार्यरत हुनुहुन्छ, प्रवासी भूमिमा रहेर पनि जनसम्पर्क समितिमा रहनुहुने सम्पूर्ण साथीहरू लगायत इजरायलमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विभिन्न सङ्घ सङ्गठन र संस्थाहरूमा रहनुहुने मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई दोस्रो ऐतिहासिक अधिवेशनमा सम्पूर्ण पाल दिनुहुनको लागि र यहाँहरूको गरिमामय उपस्थितिको लागि जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
Thank you so much Gauriji. यसै गरेर भोलिको कार्य समितिको सदस्यलाई नै हामीले
हजुर, धन्यवाद र नमस्कार सम्पूर्णलाई। हामी यस जनसम्पर्क समिति इजरायलको दोस्रो अधिवेशनको चाहिँ पूर्ण तयारीका साथ हामी चाहिँ हाम्रो नेपालबाट आमन्त्रित हुनुहुन्छ हाम्रो पूर्व जलस्रोत राज्य मन्त्री र केन्द्रीय सदस्यज्यू, त्यसै गरी हाम्रो तरुण दलको अथवा हाम्रो के अरे महाधिवेशन प्रतिनिधिज्यूहरू पनि यहाँ अहिले बेङ्गलोर एयरपोर्टमा आइपुगेका छौँ। र हाम्रो भोलि यसो धमला 40 तेलअभिभमा हुन गइरहेको यस कार्यक्रमका लागि सम्पूर्ण इजरायलमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्था, धार्मिक संस्थादेखि लिएर सम्पूर्ण काङ्ग्रेसमा राख्ने आस्थावान साथीहरू सबैलाई म चाहिँ 6:30 बजे चाहिँ 6 बजेमा चाहिँ सम्पूर्णलाई चाहिँ यसो धमला 40मा उपस्थित भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
दाइ
धन्यवाद।
धन्यवाद खगेश्वरज्यू। ल लास्टमा जति पनि लाइभ हेरेर बस्नुभएको छ, यो जनसम्पर्क समिति इजरायलको फेसबुकमा जोडिनु भएको छ, इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यो लाइभहरू होइन, म ठिक छ यसरी बोल ल तपाईँले भनिदिनु। नमस्ते, म राज सतुली।
किन यतैपट्टि आउँछु।
नमस्ते, म राज सतुली। भोलि शुक्रबारको जनसम्पर्क समिति इजरायलको दोस्रो अधिवेशनमा इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। जय नेपाल। लाइभ बन्द गर्नु, लाइभ बन्द गर्नु।
हजुर, धन्यवाद।
अब हामी बन्द गर्दैछौँ। तपाईँहरू इजरायलबाट जति पनि हेरिरहनु भएको छ, भोलिको कार्यक्रमलाई यही भिडियो मार्फत निमन्त्रणा सम्झेर यदि चिठी नपुगेको साथीहरू पनि पालिदिनु हुनको लागि र उपस्थित जनाइदिनु हुनको लागि हार्दिक धन्यवाद, हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। जय नेपाल। रात्रिकालीन अभिवादन। Thank you. यो दाइ यसलाई पोस्ट गर्नु त, पोस्ट गर्नु फिनिस।
गर्नु।